Hello, welcome to my new vlog. यहाँहरूलाई स्वागत छ मिन छिरिङ ब्लग्समा। अहिले चाहिँ म खनारतिर छु साथीहरू होइन। यहाँबाट चाहिँ मैले थोरै मैदा मिलमा गएर चाहिँ मैदा लिएर आइरहेको छु, देख्न सक्नुहुन्छ। म चाहिँ अहिले ट्याक्कै खनारको चोकैमा छु, तपाईँले देख्न सक्नुहुन्छ ट्याक्क लाएर होइन। म चाहिँ खनारबाट चाहिँ धरानतर्फ जाँदैछु। खनारबाट इटहरी हुँदै तर र धरानको यात्रा चाहिँ अहिले मेरो सुरु भइरहेछ। मेरो ब्लग चाहिँ खनारबाट स्टार्ट भयो साथीहरू होइन। तर देख्न सक्नुहुन्छ भ्यू चाहिँ एकदम दामी छ, आजको चाहिँ बब्बालै छ, ट्याक्क लगाएर देख्न सक्नुहुन्छ। अहिले चाहिँ खनारको बजार यस्तो छ। अहिले चाहिँ म इटहरीतर्फ प्रवेश गरिरहेको छु साथीहरू, देख्न सक्नुहुन्छ होइन। तपाईँहरूले चाहिँ ट्याक्कसँगले भ्यू पनि बब्बाल छ। अहिले चाहिँ हामी अब यहाँबाट चाहिँ लाग्छ होला हामीलाई 1 घन्टा जस्तो लाग्छ धरान पुग्नलाई, देख्न सक्नुहुन्छ। अहिले चाहिँ हामी इटहरी प्रवेश गरिरहेका छौँ, देख्न सक्नुहुन्छ। अहिले चाहिँ ट्याक्क पोकली नजिकै आइसक्यौँ। कान्छी चोक जाने बाटोतिर चतरा रामपुर त्यता जाने बाटोको ट्याक्कै त्यहीँ छौँ हामी चाहिँ, देख्न सक्नुहुन्छ साथीहरू होइन। तपाईँहरूले कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। आजको मेरो ब्लग चाहिँ यस्तो भइरहेछ, तपाईँहरूलाई जानकारी गराउन चाहेँ। आम्मामा के साह्रो गाडी आएको, सबै उतै उता चतरातिर जाने रहेछ, रामपुर साइड जाने रहेछ। अहिले चाहिँ म के भन्छ पोकली नजिकै छु, पोकली एपिएफको ब्यारेक अगाडि छु। अब हामी केही समयपछि पुग्नेछौँ इटहरी। इटहरीको नजारा पनि तपाईँलाई देखाउँछु म फाइनल तरिकाले होइन। दर्शकबिनहरू ट्याक्क लाएर चाहिँ देख्न सक्नुहुन्छ फाइनल तरिकाले चाहिँ यो रोड चाहिँ एकदम भिडाभिड हुन्छ, भिडाभिडको पनि सीमा हुन्छ, तर लास्ट भिडाभिड हुन्छ यो रोड चाहिँ, देख्न सक्नुहुन्छ। खेतीपुल नजिकै आइसकेको छौँ हामी चाहिँ। खेतीपुल चाहिँ इटहरी चोकदेखि थोरै होरतिर मात्रै पर्छ। तपाईँले यो कुरा जानकारी गराउनु पनि चाहे। ट्याक्क लगाएर हामी चाहिँ देख्न सक्नुहुन्छ इटहरी चोकतिरै प्रवेश गरिसकेका छौँ। इटहरी चोक, गोल चोक, इटहरी गोल चोकमा पुग्ने लागेको छौँ, देख्न सक्नुहुन्छ। यो इटहरी, धरान, विराटनगर, बिर्तामोडतिर यो जति पनि तराई एरिया छ यताउति चाहिँ एकदम सिटी सफारी चाहिँ बहुत नै हुन्छ, धेरै नै हुन्छ यहाँ चाहिँ। तपाईँले देख्न सक्नुहुन्छ जहाँसुकै तराई क्षेत्रमा चाहिँ एकदम सिटी सफारीको चाप चाहिँ एकदम ज्यादा छ, देख्न सक्नुहुन्छ होइन। गोल चोक चाहिँ यस्तो छ, ट्याक्क लगाएर एउटा झन्डा छ। अस्तिको जेनजीको आन्दोलनले सब तोडफोड पारेर चाहिँ यसलाई चाहिँ निर्माण मर्मत केही भएको छैन, जस्तो छ त्यस्तै नै छ। हल्का यसमा फोहोरहरू मात्रै हटाएको, नभए जस्तो छ त्यस्तै त्यस्तै भइरहेछ यो चाहिँ, तपाईँले देख्न सक्नुहुन्छ। अहिले चाहिँ म गोर्खा किचन अगाडि छु साथीहरू होइन। यो रोड पनि त्यस्तो साह्रो जाम चाहिँ अलिकति यहाँ परतिर स्ट्यान्डसम्म मात्रै हो, त्यस पछाडि त ठिकै छ, राम्रो छ। धरान इटहरी राम्रो छ, विराटनगर पनि राम्रै छ। पूर्व पश्चिम चाहिँ अलिकति गाह्रो छ होइन साथीहरू। पूर्वतिर बाटो बनिरहेको छ, एकदम धुलो मुलो के के हुन्छ हुन्छ, त्यहाँ चाहिँ गाह्रो छ। रोड एकदम अप्ठ्यारो छ, त्यो तपाईँहरूलाई पनि थाहै होला, कतिपय कति साथीहरूलाई थाहा नहुन सक्छ। मैले यो भिडियोबाट चाहिँ जानकारी गराउन चाहेँ। अहिले चाहिँ म ट्याक्क लगाएर देख्न सक्नुहुन्छ आर्मी ब्यारेक अगाडि पुगिसकेको छु। यो चाहिँ धरान जाने रोड हो। यहाँ चाहिँ ट्याक्कै देख्न सक्नुहुन्छ यो बस चाहिँ बसेको ठाउँलाई चाहिँ धरान स्ट्यान्ड भनिन्छ। त्यसको माथिल्लोपट्टि अलिक परतिर पनि फेरि विराटनगर स्ट्यान्ड हो। विराटनगर उता बिर्तामोडतिर जाने गाडीहरू त्यहाँनिर प्रायः जसो त्यहाँनिर स्ट्यान्ड लाग्छन्, देख्न सक्नुहुन्छ। यो चाहिँ अहिले चाहिँ म धरानतर्फ लागिरहेको छु, देख्न सक्नुहुन्छ गाइजहरू। मिन छिरिङ ब्लग्सलाई सब्सक्राइब गर्नुभएको छैन अझ नै गएर अहिले नै गएर सब्सक्राइब गर्न नबिर्सिनु होला, देख्न सक्नुहुन्छ। यता चाहिँ रोड एकदम खाली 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 रोड हुन्छ होइन साथीहरू। आज चाहिँ वेदर चाहिँ बब्बाल बहुत दामी छ, तपाईँहरूले देख्न सक्नुहुन्छ।
अहिले चाहिँ म हलगडा आइपुग्न आँटेको छु गाइसहरू, दर्शकबिनहरू, हलगडा आइपुग्न आँटेको छु। हलगडा चाहिँ यहाँ अगाडि हो। अहिले चाहिँ दर्शकबिन म चाहिँ ट्याक्क लाएर देख्न सक्नुहुन्छ तिन कुनेबाट उकालो लागिसकेको छु। पेट्रोल पम्पबाट नै म माथि लागिसकेको छु, देख्न सक्नुहुन्छ। ट्याक्कै म अहिले चाहिँ तिन कुनेमा छु साथीहरू, देख्नुहुन्छ जारी फिल्मको जारी टूको पोस्टर एकदम भयङ्कर यहाँ लागिरहेछ, देख्न सक्नुहुन्छ। पूर्वाञ्चल क्याम्पस मेरो राइट साइडपट्टि छ भने लेफ्ट साइडपट्टि चाहिँ औद्योगिक क्षेत्र हो। यो ठुल्ठुलो यो निलो बिल्डिङहरू यो साइड चाहिँ औद्योगिक क्षेत्र छ। यहाँ चाहिँ मिलहरू एकदम धेरै छ, मिल खुकुरी बनाउने, चारो दानाहरू यताउता बनाउने यो यहाँ औद्योगिक क्षेत्रमा पर्छ। एकदम धेरै यहाँ औद्योगिक क्षेत्रमा चाहिँ मिलको चाहिँ सङ्ख्या एकदम ज्यादा छ। अनि म चाहिँ यामाहा सोरुम अगाडि आइसकेको छु, देख्न सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि अलि माथि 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 गइसकेपछि चाहिँ हामी चाहिँ साम्पाङ चोक हुँदै, शीतल चोक हुँदै, मासतिर रानी पेट्रोल पम्प हुँदै हामी चाहिँ पुग्छौँ बर्गासी। बर्गासीबाट हामी फेरि राइट लिएर माछाबौडीतर्फ सदन रोड निस्किँदै, सदन स्कुल निस्किँदै माछाबौडीतिर जानुपर्ने हुन्छ। फाइनल तरिकाले हामी चाहिँ देख्न सक्नुहुन्छ। अहिले चाहिँ म अगाडि बढिरहेछु, साम्पाङ चोकदेखि मासतिर लागिसकेको छु। अहिले चाहिँ म शीतल चोक नजिकै आइसकेको छु, देख्न सक्नुहुन्छ गाइजहरू, दर्शकबिनहरू। यो चाहिँ धरान हो है त साथीहरू, यो चाहिँ धरान प्रवेश म चाहिँ गरिसकेको छु होइन। ट्याक्क लाएर म चाहिँ अहिले रानी पेट्रोल पम्प नजिकै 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 आइसकेको छु, देख्न सक्नुहुन्छ। आजको धरानको मौसम चाहिँ दामी छ, भेलाटारको चाहिँ अलिअलि बिग्रिरहेछ, यहीँबाट देख्न सकिन्छ। भेलाटारतिर माथितिर चाहिँ बादल लागिरहेछ होइन। दर्शकबिनहरू ट्याक्क लाएर देख्न सक्नुहुन्छ। म चाहिँ रानी पेट्रोल पम्प नजिक आइसकेको छु, पानमरा जाने रोडतिर आइसकेको छु, देख्न सक्नुहुन्छ। पानमरा जाने मेरो राइट साइडबाट जान्छ भने यो स्कुल बसको अगाडि यो पेट्रोल पम्प चाहिँ रानी पेट्रोल पम्प हो। यो अगाडि बर्को रुख देखिरहेछ। अनि हो यो चाहिँ बर्गासी चोक पर्छ त साथीहरू। यो बर्गासी चोकदेखि यो बर्को बोर्डदेखि अलिकति माथितिरबाट चाहिँ म राइट छिर्नुपर्ने हुन्छ। राइट छिरेर चाहिँ सदन शिक्षा सदन निस्केर सदन रोडतिर लागेर चाहिँ म माछाबडी नजिकै चाहिँ हाम्रो मिल्छ, त्यहाँनिर गएर चाहिँ हाम्रो सामान पुऱ्याउनु पर्ने हुन्छ, देख्न सक्नुहुन्छ। म चाहिँ यहाँबाट भित्र छिरिरहेको छु, टक्क लाएर यहाँबाट भित्र छिरेर चाहिँ हामी जानुपर्ने हुन्छ। यो बाटो चाहिँ मलाई अलिकति सर्टकट पर्छ। ओ मागो ठुला यो बस त यता त सेप्तै आयो त, कसरी कटाउने होला यसलाई। ल त साथीहरू, बाइक गाडी पनि कटिसकेको छ, देख्न सक्नुहुन्छ। बाइक पनि कटिसकेको छ। म चाहिँ जाँदैछु शिक्षा सदन स्कुलतर्फ। त्यता माथि जाँदा जाँदै हामी चाहिँ सदन रोडतिर जाने हो। भानु स्मृति गेट अगाडि चाहिँ हाम्रो मिल पर्छ। माछा भौडीदेखि थोरै ओरतिर हामी जानुपर्ने हुन्छ, देख्न सक्नुहुन्छ। यो चाहिँ धरान किचन, धरान किचन छ यहाँ चाहिँ। ठ्याक्क लाएर तपाईँले देख्न सक्नुहुन्छ।
आजको धरानको भ्यू चाहिँ एकदम बब्बाल बब्बाल बहुत बब्बाल साथीहरू होइन। ट्याक्क लगाएर बेलाडालमा चाहिँ अलिक धुमिरहेको छ, त्यो तपाईँलाई थाहै भयो, यहाँबाट देखिराख्नु भएको छ माथि पहाडतिर एकदम बादल कुदिरहेछ भन्ने कुरो चाहिँ तपाईँलाई एकदम जानकारी भइसकेको छ। को कति साथीहरू नयाँ हुनुहुन्छ मेरो भ्लगमा आएर जोडिनु होला मिन छिरिङ भ्लग्समा। म चाहिँ 2-4 दिन कतै बिरामी भएको कारणले गर्दा चाहिँ भ्लग अलिक बनाउन पाइनँ, किनकि मलाई चाहिँ पथरिया भएको रहेछ 8 एमएमको, मेरो चाहिँ किडनीबाट मुन्द्री झरिसकेको छ र पनि बब्बाल दुख्छ। त्यस कारणले गर्दाखेरि चाहिँ मैले भ्लग बनाउन पाइरहेको थिइनँ। त्यही भएर आज चाहिँ मैले दुःख सुख भ्लग बनाइरहेको छु। थोरै थोरै भ्लग आइरहन्छ मेरो, तपाईँले माया चाहिँ नमार्नु होला है साथीहरू। देख्न सक्नुहुन्छ मेरो फोनको क्वालिटी एकदम 0 0 0% 0 0.0% छ क्वालिटी चाहिँ होइन, देख्न सक्नुहुन्छ। एन्ड्रोइड पनि एकदम खत्तम फोनले चाहिँ म भिडियो बनाइरहेको छु साथीहरू होइन। अब नयाँ अलिक राम्रो फोन किन्नको लागि बजेट छैन मसँग, त्यस कारणले गर्दाखेरि मसँग जे छ त्यसले नै म तपाईँहरूलाई चाहिँ इन्टरटेनमेन्ट गराइरहेको छु। देख्न सक्नुहुन्छ मेरो भ्लग मार्फत। त्यस्तो राम्रो त नहोला, अलिकति टेक्निक अलिक आउँदैन, सिक्ने क्रममा हो साथीहरू म चाहिँ होइन, ट्याक्क लगाएर त्यही भएर चाहिँ म सिकिरहेको छु। अलिक केही टाइम पछाडि चाहिँ कमाएर चाहिँ राम्रो क्यामेराले चाहिँ भिडियो बनाएर चाहिँ तपाईँहरूलाई म देखाउन चाहन्छु। यो फोनबाट चाहिँ मैले सिकिरहेको छु साथीहरू, दर्शकवृन्दहरू होइन। किनकि सुरुमा एक जन्मिने बित्तिकै कसैले जानेर आएको हुँदैन, त्यही कारणले गर्दाखेरि चाहिँ म चाहिँ यो फिल्डमा चाहिँ एकदम नयाँ भएको कारणले गर्दाखेरि चाहिँ सिक्ने कार्य मेरो जारी छ साथीहरू। मलाई चाहिँ हल्का फल्का मात्रै आउँछ, त्यस कारणले गर्दाखेरि चाहिँ मेरो भिडियो चाहिँ यस्तै यस्तै नै हुन्छ। अहिले देख्न सक्नुहुन्छ म चाहिँ ट्याक्क लगाएर चाहिँ शिक्षा सदन स्कुल अगाडि आइसकेको छु, देख्न सक्नुहुन्छ गाइस। यो मेरो दाहिने साइडपट्टि चाहिँ शिक्षा सदन स्कुल छ। अब चाहिँ हामी लेफ्ट लिनु भने ल यो गाडी बाइकले कस्तो, तपाईँलाई थाहा छ यो बाइकहरू चाहिँ अब यही कारणले हुने हो क्या एक्सिडेन्ट। यो गाडी अलिक यो मेरो त फुल लोड छ, म त स्पिड कुद्नै सक्दिनँ, मेरो गाडी कुद्दै कुद्दैन स्पिड फुल एकदम फुल लोड ल्याएर आएको छ। अनि बाइकहरू चाहिँ यस्तै रङ साइड आएपछि चाहिँ हाम्रो फुल लोड गाडीको चाहिँ राम्रोसँग ब्रेक लाग्दैन, त्यस कारणले गर्दा चिप्लेर गएर पनि ठोकेर चाहिँ दुर्घटना हुन्छ। अलिकति आफ्नो साइडमा हिँडिदिनु होला भन्न चाहन्छु साथीहरूलाई। चाहिँ म यहाँ चाहिँ अब चाहिँ हाम्रो मिलमा आइसकेको छु, देख्न सक्नुहुन्छ।
सो हेलो दर्शकवृन्दहरू, हामी चाहिँ टक्क लाएर चाहिँ उता के भन्छ धुलिखा पुगेर पनि टक्क आइसकेको छौँ।
यहाँबाट चाहिँ मैले चाहिँ राइट लिएर चाहिँ ट्याक्कसँगले मिलभित्र छिर्नुपर्ने हुन्छ गाइजहरूले, देख्न सक्नुहुन्छ।
देख्न सक्नुहुन्छ फाइनल तरिकाले हामी चाहिँ मिलमा आइसक्यौँ। माथि चोकमा के के लिनु सामान हामी चाहिँ पुरो यहाँ पुगेर पनि लिएर पनि आइसक्यौँ। बाटोमा के के भयो, कस्तो कस्तो भयो भनेर त्यो भिडियो मैले बनाएको छु, प्लिज हेरिदिनु होला, like comment share and subscribe गरिदिनु होला। साथीहरू, मेरो भिडियो चाहिँ आज चाहिँ यहीँसम्म। लाइक गर्नु भएको छ भने लाइक गरिदिनु, सेयर गर्नु भएको छ भने सेयर गरिदिनु साथीहरू होइन, सब्सक्राइब प्लिज गरिदिनु होला। मिन छिरिङ भ्लग्स है। ओके बाई आजको लागि।